हुँदैछ। हामी मेजर फ्रेमलाई बुझ्दैछौँ। यो लक्की नम्बर, यसको आज सबै क्यालकुलेसन हामी लाइभ फाइनल गरेपछि मात्रै छुट्टिनेवाला छौँ। अब तपाईँ यो पार्टलाई बुझ्नुभयो। अब यहाँ तपाईँ नम्बर 4 मा हेर्नुहोस् त, राहुमा तपाईँ हामी सबैले हेर्ने हो। राहुमा राहुको लिस्टलाई हेर्नुहोस् त। राहुमा तपाईँ हेर्नुहुन्छ कि यहाँ 4 छ। यसको मतलब के भयो त? जुन व्यक्तिको मूलाङ्क 4 छ या भाग्याङ्क 4 छ, अर्को व्यक्तिको पनि मूलाङ्क 4 या भाग्याङ्क 4 छ भने त्यससँग यसको मित्रता चल्छ, फ्रेन्डसिप चल्छ। तर यहाँ तपाईँ के हेर्दै हुनुहुन्छ, यो 4 यहाँ पनि छ र नन फ्रेन्डमा पनि 4 छ। यसको मतलब के हुन्छ? तपाईँ जस जसको मूलाङ्क 4 छ त्यो मान्छेले के बुझ्नु पर्यो, अरू कुनै मान्छेको मूलाङ्क 4 छ भने त्यससँग तपाईँको मित्रता चल्छ। तर यदि त्यो मान्छेसँग तपाईँको कुनै पनि प्रकारको विवाद भयो भने, यदि तपाईँको पनि मूलाङ्क 4 हो र तपाईँ अर्को मूलाङ्क 4 वाला मान्छेलाई अलिकति पनि धोका दिनुभयो, चिट गर्नुभयो, बेइमानी गर्नुभयो र त्यो अर्को मूलाङ्क 4 वालालाई यो कुरा थाहा भइहाल्यो भने अथवा तपाईँ उसलाई हर्ट गर्नुभयो त त्यो 4 वाला जो तपाईँको आज मित्र थियो त्यो तपाईँको जीवनको सबभन्दा ठुलो शत्रु बनेर उभिहाल्छ। त्यो तपाईँको शत्रु बनिहाल्छ। त्यो कुरा अन्य केसमा त्यति बढी लागू हुँदैन। जस्तै यहाँ ध्यान दिनुहोस्, मानौ तपाईँको मूलाङ्क 2 छ, चन्द्रमा छ र तपाईँको यो 3 नम्बर मित्र हो, 2 वालाको लागि 3 नम्बर मित्र हो, त तपाईँ 3 नम्बरवाला मान्छेलाई दुख दिनुहुन्छ भने त त्यो तपाईँको शत्रु बन्दैन, त्यो तपाईँको शत्रु बन्दैन। तर यो जहाँ जहाँ स्टारको साइन लागेको छ नि, यो स्टारको साइन, यसको एउटै अर्थ के निस्किन्छ भने यो व्यक्तिसँग जबसम्म तपाईँको सम्बन्ध राम्रो छ